दर्शकवृन्द, स्थानीय तहमध्ये सबैभन्दा बढी विद्यालय नर्स रहेको स्थानीय तह हो काठमाडौँ महानगरपालिका। महानगरपालिकाले शिक्षासँगै स्वास्थ्यलाई पनि उत्तिकै प्राथमिकता दिँदै आएको छ। त्यसैले पनि काठमाडौँ महानगरपालिकाभित्र सञ्चालनमा रहेका सामुदायिक विद्यालयमा विद्यालय नर्सको व्यवस्था गरी विद्यार्थीहरूको स्वास्थ्यको परीक्षण पनि महानगरपालिकाले गर्दै आएको छ। त्यसकारण काठमाडौँ महानगरपालिकाको विद्यालय नर्सका लागि अभिमुखीकरण तालिम भएको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिकाका सामुदायिक विद्यालयमा कार्यरत नर्सहरूका लागि 2 दिने क्षमता विकास र समीक्षा गोष्ठी सम्पन्न भएको छ। सुरक्षित र मर्यादित नर्स पेसा, जनतालाई गुणस्तरीय स्वास्थ्य सेवा मूल नाराका साथ राष्ट्रिय नर्स दिवसको अवसर पारेर काठमाडौँ महानगरपालिकाको स्वास्थ्य विभागले सो क्षमता विकास एवं समीक्षा गोष्ठी आयोजना गरेको हो। कार्यक्रममा काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागका प्रमुख दीपक कुमार केसीले महानगरपालिकाले आधारभूत स्वास्थ्य सेवासँगै आधारभूत अस्पतालले जस्तै गरी सेवा प्रवाह गरिरहेको बताउनुहुँदै प्रदेश सरकारले सामुदायिक विद्यालयमा गरेको नर्सहरूको व्यवस्थालाई महानगरले प्राथमिकता दिँदै अपनत्व लिएको धारणा राख्नु भएको थियो।
आधारभूत सेवा मात्र नभएर कम्तीमा पनि आधारभूत अस्पताल जस्तोको सेवाहरू, आधारभूत सेवाको सँगसँगै अन्य पनि थप सेवाहरू विस्तार गर्दै आधारभूत अस्पतालको जस्तो सेवा चाहिँ दिँदै आइरहेको कुरा यहाँहरू जानकार नै हुनुहुन्छ। तर पनि त्यो हुँदाहुँदै पनि सङ्घीय सरकार, प्रदेश सरकारले अहिले जुन यहाँहरूलाई विद्यालय नर्सको रूपमा चाहिँ सामुदायिक विद्यालयहरूमा विद्यालय नर्सको रूपमा चाहिँ जुन अवधारणा ल्याएर यहाँहरूलाई त्यो जिम्मेवारी दिएको छ, त्यो पनि एउटा स्वास्थ्यकै एउटा कम्पोनेन्ट हो र हाम्रो नै त्यो जिम्मेवारी हो। भनेको यो एउटा स्वास्थ्य डिपार्टमेन्टको मात्र के अरे जिम्मेवारी हो भनेको स्वास्थ्यमा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबैको यो संयुक्त चाहिँ अधिकार हो, जिम्मेवारी हो, कर्तव्य हो।
कार्यक्रममा स्वास्थ्य विभागकी महाशाखा प्रमुख नली बज्राचार्यले महानगरपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालय नर्सको व्यवस्था र महानगरले चालेका कदमहरूको बारेमा जानकारी गराउनु भएको थियो।
विद्यालय स्तरबाट चाहिँ एउटा चाहिँ प्रवर्धनात्मक, त्यस्तै गरेर प्रतिरोधात्मक र अर्को चाहिँ उपचारात्मक सेवाहरू चाहिँ विद्यालयबाट प्रदान गर्नुको साथै विद्यालय भनेको चाहिँ एउटा चाहिँ यस्तो स्थान हो जहाँ चाहिँ होइन एउटा हाम्रो भविष्यका कर्णधारहरू उत्पादन हुन्छन्, त्यहाँ चाहिँ आउँछन् र त्यसको चाहिँ सम्पर्कमा हुन्छ।
त्यस्तै कार्यक्रममा सिनियर अहेब कमल प्रसाद भट्टराईले सामुदायिक विद्यालयमा ठूला संख्यामा नर्स रहेको चर्चा गर्नुहुँदै महानगरपालिकामा सामुदायिक नर्सको जिम्मेवारी आइसकेपछि शिक्षा अन्तर्गत हो वा स्वास्थ्य अन्तर्गत हो भन्ने अन्यल रहेकाले त्यसलाई चिर्नुपर्ने बताउनुभयो।
यो कार्यक्रम इन्भिजन गर्दाखेरि स्वास्थ्य मन्त्रालयबाट इन्भिजन भयो। अहिले पनि त्यसलाई गभर्न चाहिँ स्वास्थ्य मन्त्रालयले गर्छ, तर हामी कहाँमा आइपुग्दाखेरि यो स्वास्थ्यको हो कि शिक्षाको हो भनेर एकदम चाहिँ कन्फ्युजन छ। यसले गर्दाखेरि हजुरहरूसँग हाम्रो फ्रिक्वेन्टली भेट पनि हुन सकेन, न शिक्षासँग भएको छ न हामीसँग भएको छ। त्यस हुनाले यो चाहिँ कन्फ्युजन हटाउनको लागि हजुरहरूकै लेभलबाट पनि कुरा उठ्नु पर्ला र त्यसलाई हामीले पनि कुरो उठाउनु पर्ला।
कार्यक्रमका प्रशिक्षक दिपा भट्टराईले नर्सिङ पेसा र पछिल्लो समय नर्सहरूले भोग्नु परेका समस्या, विद्यालयमा नर्सको व्यवस्थाको उद्देश्यसहित जानकारी गराउनु भएको थियो। 2 दिने सो कार्यक्रममा महानगरपालिका मातहतमा रहेको सामुदायिक विद्यालयमा कार्यरत नर्स, स्वास्थ्य विभागमा कार्यरत स्वास्थ्यकर्मी लगायतको सहभागिता रहेको थियो।